चौकी पल्लो चौकी दुई मिलीको चौकी, कोही पढेका छौ कि सौतेली आमाका भर। चतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
नमस्ते, गाउँ बस्तीको आवाज लिने यो च्यानल मार्फत आज हामी तपाईँहरूको माझमा उपस्थित भएका छौँ। म प्रस्तुता प्रेमप्रसाद भाटको साथमा क्यामराम्यान राजेश बिसी। हामी गाउँ बस्तीको आवाजको साथमा अतिथि लिएर आएका छौँ। दृष्टिबिहिन भएर पनि एउटा मिठो गीत गाउने गायक भनौँ अथवा पियानो पनि बजाउनुहुन्छ, बाँसुरी पनि बजाउनुहुन्छ, सङ्गीतकार भने पनि भयो, बम विश्वकर्माका साथमा हामी तपाईँहरूको माझमा उपस्थित भएका छौँ। हुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
हाम्रो युट्युब च्यानलमा स्वागत छ।
स्वागत छ तपाईँलाई बमजी।
धन्यवाद छ प्रेमजी तपाईँलाई धेरै।
हुन्छ, महोत्सव कार्यक्रमहरूमा कतिको धाउने गर्नुभएको छ नि?
मैले चाहिँ कार्यक्रममा केही समय अगाडि म सुर्खेतमा महोत्सव चलिरहँदाखेरि म 7-8 दिनसम्म सुर्खेत बसेँ। मलाई चाहिँ सुर्खेतलाई चाहिँ एउटा सुर्खेतकै नगरपालिकाले आयोजना गरेको कार्यक्रममा उपस्थित हुन पाएँ। त्यहाँ हुँदाखेरि चाहिँ मैले हार्मोनियम सँगसँगै पियानो बजाउन पाएँ। त्यतिखेर मेरो आफ्नै हार्मोनियम थिएन, अहिले त मेरो आफ्नै हार्मोनियम पियानो सबै कुरा आफ्नै व्यवस्था गरेको छु। जे होस् बाहिर जाँदाखेरि सुर्खेत गएँ र दैलेख पनि गएँ। आफ्नो असम जिल्लामा त भन्नु नै परेन, असम जिल्लामा त इन्भाइट हुन्छ विभिन्न ठाउँमा। जे होस् खुसी लाग्छ मलाई।
तपाईँले नेपाली गायक गायिका मनपर्ने को को हो नि?
विशेष गरी नेपालमा गायक गायिका मनपर्ने भनेका लोकदोहोरी गायकमा मनपर्ने भनेको आदरणीय दिदी विष्णु माझी हुनुहुन्छ। उहाँलाई म धेरै सम्झन चाहन्छु किनकि उहाँले चाहिँ धेरै राम्रो गीत गाउनुहुन्छ, उहाँको भोइस पनि असाध्यै मिठो छ। त्यसै गरी देउडा गायकमा आदरणीय दाई भोजराज भट्ट हुनुहुन्छ, उहाँले असाध्यै राम्रो देउडा गीत गाउनुहुन्छ। उहाँको देउडाले गर्दा विभिन्न विदेशमा रहनुहुने युवाहरू नेपाल फर्किनुहुन्छ होइन, एकदम रोजगारमा। त्यसै गरी पशुपति दाईलाई पनि विशेष सम्झन चाहन्छु। आदरणीय दाई अछामकै टङ्क तिमेशिलालाई पनि विशेष सम्झन चाहन्छु, उहाँ पनि टिपिकल गीत थुप्रै गाउनुहुन्छ। त्यसै गरी दाई रामजी खाँड, त्यसै गरी सम्पूर्णलाई म एकमुष्ट रूपमा आदरणीय सम्पूर्ण कलाकारलाई सम्झिन चाहन्छु।
तपाईँलाई धेरै कलाकार पनि मनपर्ने रहेछन्। अब अन्तिममा अछाम त अब देउडाको खानी भन्छन् नि, दोहोरीको खानी, देउडाको खानी भन्छन्। एउटा देउडा गीत पनि सुनौँ न। अब पियानोबाट सुनाउनुहुन्छ कि बाँसुरीबाट सुनाउनुहुन्छ?
म विशेष गरी पियानोबाट नै आदरणीय दाई भोजराज भट्टको गीत चाहिँ म गाउन गइराखेको छु। सम्पूर्णले चाहिँ हेरेर सुनेर सेयर गरेर सबैले साथ दिनुहुनेछ मैले आशा गरेको छु। म सुरु गर्छु है त।
हुन्छ,
पैया गुडा लाग्या बम्बई जाने रेलगाडीका पैया गुडा लाग्या, पैया गुडा लाग्या बम्बई जाने रेलगाडीका पैया गुडा लाग्या। अब छुट लाग्या पहाडका डाँडा काँडा, अब छुट लाग्या। दुई मिलीको चौकी ओल्लो चौकी पल्लो चौकी, दुई मिलीको चौकी, दुई मिलीको चौकी ओल्लो चौकी पल्लो चौकी, दुई मिलीको चौकी। कोही पढेका छौ कि सौतेली आमाका भर, कोही पढेका छौ कि, कोही पढेका छौ कि सौतेली आमाका भर, कोही पढेका छौ कि।
म त गीतमै हराएको यहाँ। कस्तो राम्रो पियानो बजाउनुहुन्छ, साथै गीत गाउनुहुन्छ। तपाईँलाई अन्त्यमा के भन्न चाहनुहुन्छ अब यो युट्युब च्यानल मार्फत? तपाईँ जस्तै दृष्टिविहीनहरूलाई गीत गाउनुहुन्छ, निकै नै राम्रो गाउनुहुन्छ, तर उहाँले माथि उठ्ने अवसर पाउनु भएको छैन। उहाँलाई तपाईँ के भन्नु चाहनुहुन्छ? माथि उठ्नको लागि केही सम्पर्क छोड्न चाहनुहुन्छ या केही के भन्न चाहनुहुन्छ तपाईँ?
अब म के भन्न चाहन्छु भने जतिले पनि राजेश आरजे बिसी युट्युब च्यानलमा यो मैले मेरो भिडियो लिइदिनु भएकोमा प्रेमजीलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो प्रतिभालाई सबैले ग्रुपमा सबैले सेयर गरिदिनु हुनेछ मैले आशा गरेको छु। म एउटा सञ्चारकर्मी पनि हुँ र बम बहादुर बिश्वकर्मा फेसबुकमा सर्च गर्नुभयो भने मेरो साथी पनि बन्न सक्नुहुनेछ र ममा भएको प्रतिभालाई अवश्य पनि तपाईँ कहाँ म सेयर गर्नेछु, मैले यही आशा गरेको छु। भन्दै म यति नै भन्छु र म दृष्टिबिन भए तापनि ममा भएको प्रतिभाले गर्दा मलाई दृष्टिबिन बनाएको छैन र शिक्षाको पहुँचमा पनि मेरो पहुँच पुगेको छ, म यही आशा गरेको छु। कुनै पनि व्यक्तित्वहरू अपाङ्गता भयो भनेर हार नखानुहोला, म यही जानकारी गराउन चाहन्छु। शिक्षाको पहुँचमा जानुहोला। यदि कुनै पनि अछामवासी आमा बुवा दाजुभाइ, सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइहरू अपाङ्गता हुनुहुन्छ भने पक्कै पनि आफ्नो जिल्लाका नेतृत्व व्यक्तित्व गर्ने व्यक्तिहरूसँग सम्पर्क गर्यो भने अवश्य पनि आफ्नो पहिचान गराउन सक्नुहुनेछ, मैले यही आशा गरेको छु। अन्तिममा सबैलाई शुभ दीपावलीको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बमजी, यति बेर हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यो भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला र म प्रेमप्रसाद भाटका साथै क्यामेराम्यान राजेश बिसी बिदा हुन्छु। हस्त नमस्ते।
नमस्ते सबैजनालाई, यो भिडियो हेरिदिनु भयो धन्यवाद। यो भिडियो कस्तो लाग्छ यहाँहरूलाई भिडियो हेरेर सेयर गरेर सब्सक्राइब गरिदिनु होला अनि च्यानल सब्सक्राइब गरेर सबैले सेयर गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ हामी भिडियोहरू लिएर आउनेछौँ। तपाईँलाई यो इन्टरभ्यू कस्तो लाग्यो प्लिज सबैले हेरिदिनु होला।
चौकी पल्लो चौकी दुई मिलेको चौकी, कोही पढेका छौ कि सौतेली आमाका भर। तिम्रो तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
नमस्ते। गाउँ बस्तीको आवाज लिने यो च्यानल मार्फत आज हामी तपाईँहरूको माझमा उपस्थित भएका छौँ। म प्रसुस्ता प्रेमप्रसाद भाटको साथमा क्यामेराम्यान राजेश बिसी। आज हामी गाउँ बस्तीको आवाजको साथमा अतिथि लिएर आएका छौँ। दृष्टिबिहिन भएर पनि एउटा मिठो गीत गाउने गायक भनौँ अथवा पियानो पनि बजाउनुहुन्छ, बाँसुरी पनि बजाउनुहुन्छ, सङ्गीतकार भने पनि भयो। बम बिश्वकर्माका साथमा हामी तपाईँहरूको माझमा उपस्थित भएका छौँ। हुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
हाम्रो युट्युब च्यानलमा।
स्वागत छ तपाईँलाई बमजी।
धन्यवाद छ प्रेमजी तपाईँलाई।
हुन्छ, महोत्सव कार्यक्रमहरूमा कतिको धाउने गर्नुभएको छ नि?
मैले चाहिँ कार्यक्रममा केही समय अगाडि म सुर्खेतमा महोत्सव चलिरहँदाखेरि म 7-8 दिनसम्म सुर्खेत बसेँ। मलाई चाहिँ सुर्खेतलाई चाहिँ एउटा सुर्खेतकै नगरपालिकाले आयोजना गरेको कार्यक्रममा उपस्थित हुन पाएँ। त्यहाँ हुँदाखेरि चाहिँ मैले हार्मोनियम सँगसँगै पियानो बजाउन पाएँ। त्यतिखेर मेरो आफ्नै हार्मोनियम थिएन, अहिले त मेरो आफ्नै हार्मोनियम पियानो सबै कुरा आफ्नै व्यवस्था गरेको छु। जे होस् बाहिर जाँदाखेरि सुर्खेत गएँ र दैलेख पनि गएँ। आफ्नो असम जिल्लामा त भन्नु नै परेन, असम जिल्लामा त इन्भाइट हुन्छ विभिन्न ठाउँमा। जे होस् खुसी लाग्छ मलाई।
तपाईँले नेपाली गायक गायिका मनपर्ने को को हो नि?
विशेष गरी नेपालमा गायक गायिका मन पर्ने भनेका लोकदोहोरी गायकमा मनपर्ने भनेको आदरणीय दिदी विष्णु माझी हुनुहुन्छ। उहाँलाई म धेरै सम्झन चाहन्छु किनकि उहाँले चाहिँ धेरै राम्रो गीत गाउनुहुन्छ, उहाँको भोइस पनि असाध्यै मिठो छ। त्यसै गरी देउडा गायकमा आदरणीय दाई भोजराज भट्ट हुनुहुन्छ, उहाँले असाध्यै राम्रो देउडा गीत गाउनुहुन्छ। उहाँको देउडाले गर्दा विभिन्न विदेशमा रहनुहुने युवाहरू नेपाल फर्किनुहुन्छ होइन, एकदम रोजगारमा। त्यसै गरी पशुपति दाईलाई पनि विशेष सम्झन चाहन्छु। आदरणीय दाई अछामकै टङ्क तिमेसेलालाई पनि विशेष सम्झन चाहन्छु, उहाँ पनि टिपिकल गीत थुप्रै गाउनुहुन्छ। त्यसै गरी दाई रामजी खाँड, त्यसै गरी सम्पूर्णलाई म एकमुष्ट रूपमा आदरणीय सम्पूर्ण कलाकारलाई सम्झिन चाहन्छु।
तपाईँलाई धेरै कलाकार पनि मनपर्ने रहेछन्। अब अन्तिममा अछाम त अब देउडाको खानी भन्छन् नि, दोहोरीको खानी, देउडाको खानी भन्छन्। एउटा देउडा गीत पनि सुनौँ न। अब पियानोबाट सुनाउनुहुन्छ कि बाँसुरीबाट सुनाउनुहुन्छ?
म विशेष गरी पियानोबाट नै आदरणीय दाई भोजराज भट्टको गीत चाहिँ म गाउन गइराखेको छु। सम्पूर्णले चाहिँ हेरेर सुनेर सेयर गरेर सबैले साथ दिनुहुनेछ मैले आशा गरेको छु। म सुरु गर्छु है त।
हुन्छ।
पैया गुडा लाग्या बम्बई जाने रेलगाडीका पैया, चौकी ओल्लो चौकी पल्लो चौकी दुई मिलेको चौकी, दुई मिलेको चौकी ओल्लो चौकी पल्लो चौकी दुई मिलेको चौकी। कोही पढेका छौ कि सौतेली आमाका भर, कोही पढेका छौ कि, कोही पढेका छौ कि सौतेली आमाका भर, कोही पढेका छौ कि।
म त गीतमै हराएको यहाँ। कस्तो राम्रो पियानो बजाउनुहुन्छ, साथै गीत गाउनुहुन्छ। तपाईँलाई अन्त्यमा के भन्न चाहनुहुन्छ अब यो युट्युब च्यानल मार्फत? तपाईँ जस्तै दृष्टिविहीनहरूलाई गीत गाउनुहुन्छ, निकै नै राम्रो गाउनुहुन्छ, तर उहाँले माथि उठ्ने अवसर पाउनु भएको छैन। उहाँलाई तपाईँ के भन्नु चाहनुहुन्छ? माथि उठ्नको लागि केही सम्पर्क छोड्न चाहनुहुन्छ या के भन्न चाहनुहुन्छ तपाईँ?
अब म के भन्न चाहन्छु भने जतिले पनि राजेश आरजे बिसी युट्युब च्यानलमा यो मैले मेरो भिडियो लिइदिनु भएकोमा प्रेमजीलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो प्रतिभालाई सबैले ग्रुपमा सबैले सेयर गरिदिनु हुनेछ मैले आशा गरेको छु। म एउटा सञ्चारकर्मी पनि हुँ र बम बहादुर बिश्वकर्मा फेसबुकमा सर्च गर्नुभयो भने मेरो साथी पनि बन्न सक्नुहुनेछ र ममा भएको प्रतिभालाई अवश्य पनि तपाईँ कहाँ म सेयर गर्नेछु, मैले यही आशा गरेको छु। भन्दै म यति नै भन्छु र म दृष्टिबिन भए तापनि ममा भएको प्रतिभाले गर्दा मलाई दृष्टिबिन बनाएको छैन र शिक्षाको पहुँचमा पनि मेरो पहुँच पुगेको छ, म यही आशा गरेको छु। कुनै पनि व्यक्तित्वहरू अपाङ्गता भयो भनेर हार नखानुहोला, म यही जानकारी गराउन चाहन्छु। शिक्षाको पहुँचमा जानुहोला। यदि कुनै पनि अछामवासी आमा बुवा दाजुभाइ, सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइहरू अपाङ्गता हुनुहुन्छ भने पक्कै पनि आफ्नो जिल्लाका नेतृत्व व्यक्तित्व गर्ने व्यक्तिहरूसँग सम्पर्क गऱ्यो भने अवश्य पनि आफ्नो पहिचान गराउन सक्नुहुनेछ, मैले यही आशा गरेको छु। अन्तिममा सबैलाई शुभ दीपावलीको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बमजी, यति बेर हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यो भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला र म प्रेमप्रसाद भाटका साथै क्यामेराम्यान राजेश बिसी बिदा हुन्छु। हस्त नमस्ते।
नमस्ते सबैजनालाई, यो भिडियो हेरिदिनु भयो धन्यवाद। यो भिडियो कस्तो लाग्छ यहाँहरूलाई भिडियो हेरेर सेयर गरेर सब्सक्राइब गरिदिनु होला अनि च्यानल सब्सक्राइब गरेर सबैले सेयर गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ हामी भिडियोहरू लिएर आउनेछौँ। तपाईँलाई यो इन्टरभ्यू कस्तो लाग्यो प्लिज सबैले हेरिदिनु होला।